यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालमा भारतीय जनता पार्टीको विधायक दलको नेताको चुनाव गर्न आज कोलकातामा बैठक हुनेछ। डीआरडीओ र भारतीय वायुसेनाले स्वदेशी तारा ग्लाइड हतियारको पहिलो उडानको सफलतापूर्वक परीक्षण गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमनाथ मन्दिरलाई भारतको दृढता, एकता र सभ्यतागत शक्तिको शाश्वत प्रतीक बताउनु भएको छ। अमेरिकाको एक संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनद्वारा लगाइएका 10% को वैश्विक शुल्कलाई अवैध भन्दै रद्द गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ, अमेरिका र युरोपेली संघ यो सुनिश्चित गर्न एकजुट छन् कि इरानसित कहिले पनि परमाणु हतियार नहोस्। र आइपीएल क्रिकेटमा आज दिल्लीमा दिल्ली क्यापिटल्सको सामना कोलकाता नाइट राइडर्ससित हुनेछ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री तथा केन्द्रीय पर्यवेक्षक अमित शाह राज्यमा भाजपा विधान दलको नेताको चुनावको निरीक्षण गर्न कोलकाता आइपुग्नु भएको छ। हवाई अड्डामा राज्य पार्टी अध्यक्ष समीक भट्टाचार्य, केन्द्रीय राज्यमन्त्री सुकान्त मजुमदार, वरिष्ठ नेता शुभेन्दु अधिकारी, निशित प्रमाणिक, दिलीप घोष र विधायक दलका अन्य नवनिर्वाचित सदस्यहरूले उहाँको स्वागत गर्नुभयो। अधिक जानकारी हाम्रा संवाददाताबाट।
From the airport, Mr. Shah went straight to Dakshineswar Kali Temple, where he offered prayers before moving on to his next engagements. Later today, he will attend a meeting with the BJP's newly elected MLAs at the Biswa Bangla Convention Center, where the leader of the legislative party will be formally elected. Home Minister will remain in Kolkata overnight. Tomorrow morning, he is scheduled to attend the oath-taking ceremony of the party's elected members at Brigade Parade Ground. The event will also see the presence of Prime Minister Narendra Modi, along with the host of union ministers and several chief ministers from BJP-ruled states. Since the oath-taking ceremony is being held on the occasion of Rabindra Jayanti, special emphasis is also being given to cultural performances. The BJP is planning to showcase Bengali culture through Rabindra Sangeet and other cultural presentations. Sandipan Dasgupta, Akashvani News, Kolkata.
तमिलनाडुको सबैभन्दा ठूलो पार्टी टीवीके को लागि गतिरोध जारी छ। बहुमत प्राप्त दललाई समर्थन गर्न वामपन्थी दलहरूबीच वार्ता भइरहेको छ। वरिष्ठ भाजपा नेता बीएल सन्तोषले तमिलनाडुमा कसले शासन गर्छ भनेर समयले मात्र बताउन सक्ने बताउनुभयो। केरलमा नयाँ सरकार गठनका लागि छलफल अगाडि बढिरहेको छ। युडीएफको मुख्य दल कंग्रेसले आइतबारसम्ममा आफ्नो नेताको घोषणा गर्ने अपेक्षा गरिएको छ। कंग्रेस सूत्रहरूले बताए अनुसार केरलम पठाइएका पार्टी पर्यवेक्षकहरूको रिपोर्टको आधारमा राष्ट्रिय नेतृत्वले विधायक दलको नेताको निर्णय लिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी पुनर्निर्मित सोमनाथ मन्दिरको उद्घाटनको 75 वर्ष पूरा भएको उपलक्ष्यमा सोमबार गुजरात जानुहुनेछ। देशका प्रथम राष्ट्रपति राजेन्द्र प्रसादले 11 मईमा 1951को पुनर्निर्मित सोमनाथ मन्दिरको शुभारम्भ गर्नुभएको थियो। प्रधानमन्त्रीले आज एक राष्ट्रिय दैनिकमा प्रकाशित एक लेख यो जानकारी साझा गर्नुभएको छ। उहाँले केही महिनाभित्र सोमनाथ मन्दिरसित महत्वपूर्ण आयोजनमा सामेल हुनु उहाँको लागि सौभाग्यको कुरा हो भन्नुभयो। यस वर्षको सुरुमा प्रधानमन्त्रीले मन्दिरमा भएको पहिलो आक्रमणको 1000 वर्ष पूरा भएको उपलक्ष्यमा सोमनाथ पर्वमा भाग लिनुभएको थियो।
प्रधानमंत्री ने सोमनाथ को भारत की सभ्यतागत शक्ति और मजबूती का प्रतीक बताया। उन्होंने कहा कि सोमनाथ मंदिर की यात्रा विध्वंस से सृजन की तरफ बढ़ने का प्रतीक है और ये दिखाती है कि कैसे विश्वास और संस्कृति बार बार हुए आक्रमणों तथा मुश्किलों के बाद भी अस्तित्व में रह सकते हैं। प्रधानमन्त्री मोदी ने स्वाधीनता के बाद मंदिर के पुनर्निर्माण में देश के लौह पुरुष सरदार वल्लभ भाई पटेल की भूमिका का स्मरण किया। श्री मोदी ने कहा कि मंदिर के इतिहास से जुड़े शौर्य और बलिदान को सम्मानित करने के लिए अगले 1000 दिनों तक विशेष पूजा आयोजित होंगी। अमन की रिपोर्ट के साथ समाचार कक्ष से आकर्षिता सिंह।
रक्षा अनुसन्धान तथा विकास संगठन डीआरडीओ र भारतीय वायुसेनाले हिजो ओडिसाको तटमा सामरिक उन्नत रेन्ज संवर्धन तारा हतियारको पहिलो परीक्षण उडान सफलतापूर्वक सञ्चालित गरेका छन्। रक्षा मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, मोड्युल रेन्ज विस्तार किट तारा देशको पहिलो स्वदेशी ग्लाइड हतियार प्रणाली हो। यसले अनिर्देशित हतियारलाई सटीक निर्देशित हतियारमा रूपान्तरण गर्दछ।
यह भारत की पहली स्वदेशी ग्लाइड हथियार प्रणाली है, जो किसी भी सामान्य हथियार को घातक और सही दिशा में सटीक मार करने वाले हथियार में बदलने में सक्षम है। ऑपरेशन सिंदूर की पहली वर्षगांठ पर इस एडवांस रेंज वेपन सिस्टम तारा का सफल परीक्षण किया गया। हैदराबाद स्थित डीआरडीओ की रिसर्च सेंटर इमारत ने डीआरडीओ के अन्य प्रयोगशालाओं के साथ मिलकर इसे डिजाइन और विकसित किया है। तारा प्रणाली में अत्याधुनिक लेकिन कम लागत वाली तकनीकों का इस्तेमाल किया गया है। भारत की यह उपलब्धि स्वदेशी रक्षा निर्माण क्षमता और अत्याधुनिक सैन्य तकनीक विकसित करने की दिशा में बढ़ती ताकत को दर्शाती है। दीपेंद्र कुमार, आकाशवाणी समाचार, दिल्ली।
रक्षा मन्त्री राजनाथ सिंहले तारा हतियारको पहिलो परीक्षण उडानका लागि डीआरडीओ, वायुसेना, डीसीपीपी र उद्योगलाई बधाई दिनुभएको छ। उहाँले यसलाई भारतको स्वदेशी रक्षा क्षमतालाई अगाडि बढाउनमा महत्वपूर्ण विकास बताउनुभयो। केन्द्रीय नागरिक उड्डयन मन्त्री के राममोहन नायडूले भारत विश्वको सबैभन्दा तीव्र गतिमा बढ्दो उड्डयन बजारबाट अब विमान पट्टामा दिने र वित्तीय सहायताको मामिलामा एक प्रमुख वैश्विक स्थान बन्दै गएको बताउनु भएको छ। गुजरातको गान्धीनगर स्थित गिफ्ट सिटीमा भारत विमान लिजिङ र वित्त पोषणको दोस्रो चरणको कार्यक्रममा मुख्य भाषण दिँदै श्री नायडूले यो कुरा बताउनुभयो। उहाँले भन्नुभयो, भारत तेस्रो ठूलो घरेलु उड्डयन बजारको रूपमा उदित भएको छ। वर्ष 2026मा घरेलु यात्रीहरूको संख्या 19 करोड 10 लाख पुगेको छ।
India has emerged not merely as one of the world's fastest growing economies, but also as a nation that the world looks to for inspiration, for partnership, and more importantly, for leadership. India's aviation sector is not merely growing, it is transforming at a pace that is catching the attention of the entire world. Passenger traffic in financial year 26 alone has touched 191 million on combined domestic and international routes. If you talk about India's commercial fleet, it is set to reach 1100 aircrafts by 2027, and it will triple by 2035 in the next 10 years to up to 2250.
विदेश मन्त्री डाक्टर एस जयशंकरले वैश्विक आर्थिक स्थिरताको स्तम्भको रूपमा भारतको बढ्दो भूमिकाको उल्लेख गर्दै अन्तर्राष्ट्रिय समृद्धिमा देशको महत्वपूर्ण योगदानमाथि प्रकाश पार्नुभयो। श्री जयशंकरले सुरिनाममा सुरिनामी समाजका विभिन्न वर्गका प्रतिनिधिहरूलाई सम्बोधन गर्दै यो कुरा बताउनुभयो। उहाँले हालैको तथ्याङ्कलाई उद्धृत गर्दै भन्नुभयो, यस वर्ष वैश्विक विकासको लागि अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको अनुमान अनुसार भारतले कुल वैश्विक विकासमा 17%को योगदान दिँदछ। यसले स्पष्ट हुँदछ कि भारतले 2026मा वैश्विक वास्तविक सकल घरेलु उत्पाद वृद्धिमा 17%को महत्वपूर्ण योगदानका साथ विश्वको सबैभन्दा तीव्र गतिमा बढ्दो प्रमुख अर्थव्यवस्थाको रूपमा आफ्नो स्थान कायम राख्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब को दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
यो आकाशवाणी हो। अमेरिकाको एक संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनद्वारा लगाइएका 10 प्रतिशतको वैश्विक शुल्कलाई अवैध भन्दै रद्द गरेको छ। यो व्हाइट हाउसको व्यापार नीतिको लागि एउटा ठूलो झट्का हो। रिपोर्टहरू अनुसार अमेरिकी अन्तर्राष्ट्रिय व्यापार न्यायालयले 2-1को विभाजित फैसलामा भनेको छ, प्रशासन 1974को व्यापार अधिनियमको धारा 122 अन्तर्गत शुल्कलाई उचित गर्नमा विफल रह्यो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ कि अमेरिका र युरोपेली संघ यो सुनिश्चित गर्न एकजुट छन् कि इरानसित कहिले पनि परमाणु हतियार नहोस्। सोसियल मिडिया पोस्टमा श्री ट्रम्पले युरोपेली आयोगकी अध्यक्ष उर्सुला फन डेर लायनसित सार्थक कुराकानी गरेको र पश्चिम एसियाको स्थितिबारे छलफल गरेको बताउनुभयो। श्री ट्रम्पले भन्नुभयो कि दुवै पक्ष सहमत छन् कि आफ्नै मानिसहरूको हत्या गर्ने यस्तो शासनलाई लाखौंको मृत्यु हुन हतियार प्राप्त गर्न अनुमति दिनुहुँदैन। उहाँले अमेरिका र युरोपेली संघबीच व्यापार वार्ता पनि भएको बताउनुभयो। श्री ट्रम्पले युरोपीय संघसित स्कटल्याण्ड टर्नबेरीमा भएको व्यापार सम्झौता अन्तर्गत ट्यारिफमा कटौती सम्बन्धी प्रतिबद्धताहरू पूरा गर्न आग्रह गरेको बताउनुभयो। उहाँले भन्नुभयो, युरोपेली संघले अमेरिकी स्वतन्त्रताको 250औं वार्षिक उत्सवसम्म सम्झौता लागू गर्न समय छ, अन्यथा उच्च ट्यारिफ लगाउन सकिनेछ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला फन डेर लायनले पनि सोसियल मिडियामा भएको कुराकानीको पुष्टि गर्नुभएको छ। उहाँले दुवै नेताले पश्चिम एसियासित जोडेका घटनाक्रम र क्षेत्रीय साझेदारहरूसितको समन्वयबारे छलफल गरेको बताउनुभयो। विदेश सचिव विक्रम मिश्रीले संयुक्त अरब अमिरातका अन्तर्राष्ट्रिय सहयोग राज्यमन्त्री तथा भारतका लागि विशेष दूत रिम अल हाशिमीसित अबुधाबीमा बैठक गर्नुभयो। दुवै नेताहरूले भारत संयुक्त अरब अमिरात व्यापक कार्यनीतिक साझेदारी र पारस्परिक हितका विश्वव्यापी मुद्दाहरूको समीक्षा गर्नुभयो। विदेश मन्त्रालय अनुसार दुवै पक्षले व्यापार, लगानी, ऊर्जा, रक्षा, वित्त, प्रौद्योगिकी, स्वास्थ्य, शिक्षा, संस्कृति र जनसम्पर्क क्षेत्रमा भएको प्रगतिबारे छलफल गरेका छन्। बंगलादेशमा दादुराको स्थिति झन खराब भएको छ। दादुराको संक्रमणबाट हिजो थप 12 बालबालिकाहरूको मृत्यु भएको छ। देशभरि 1238 बालबालिकामा दादुरा जस्तो संक्रमणको लक्षण देखिएको छ। 15 मार्चदेखि बंगलादेशमा दादुराबाट 57 जना र दादुरा जस्तो संक्रमणबाट 289 जनाको मृत्यु भइसकेको छ। देशमा परीक्षण किटको अभावले यो संकट झनै बढेको छ। यो स्थितिले युनिसेफ र विश्व स्वास्थ्य संगठनको चेतावनीको बावजुद सरकारको तयारीमाथि प्रश्न उठेको छ। आकाशवाणीले राष्ट्रपतिको आफ्नो विशिष्ट सेवाको 90 वर्षको उत्सवको रूपमा आज राष्ट्रिय राजधानीमा म्याराथनको आयोजना गर्यो। लगभग 3.5 किलोमिटर म्याराथन आकाशवाणी भवनबाट शुरू भएको थियो। यो कृषि भवन, रेल भवन र भारतीय रिजर्भ बैंक हुँदै आकाशवाणी भवनमा समापन भएको थियो। आकाशवाणी, दूरदर्शन र प्रसार भारतीका कर्मचारीहरूले आफ्ना परिवारसहित म्याराथनमा भाग लिएका थिए। म्याराथन पूरा गर्ने सबै सहभागीहरूलाई पदक प्रदान गरिएको थियो भने पुरुष र महिला दुवै वर्गका शीर्ष 3 सहभागीहरूले ट्रफी प्राप्त गरेका छन्। हाम्रा संवाददाताको रिपोर्ट अनुसार प्रसार भारतीका प्रमुख कार्यकारी अधिकारी गौरव द्विवेदी र आकाशवाणीका महानिदेशक राजीव कुमार जैनले म्याराथनलाई झण्डा देखाएर प्रस्थान गरेका थिए। प्रसार भारतीका कार्यकारी अधिकारी गौरव द्विवेदीले आकाशवाणीको 90 वर्षको उत्सवमा देशभरिका विभिन्न स्टेशनहरूमा विविध कार्यक्रमहरू आयोजना भइरहेको बताउनु भएको छ। यसरी नै आकाशवाणीका महानिदेशक राजीव कुमार जैनले यस प्रकारको कार्यक्रम देशको सुदूर क्षेत्रहरूसम्म पुग्ने गरेको बताउनुभयो।
ब्रॉडकास्टर होने के नाते जब इस तरह का कार्यक्रम हम करते हैं तो इसका संदेश दूर दूर तक सुदूर प्रदेश पहुंचता है और ये एक बहुत बड़ा उदाहरण होगा।
देश भर में जो हमारे 232 मुख्य केंद्र हैं उन पर ये आयोजन इस महीने आयोजित होगा और ये उत्सव है। हम देश की सेवा में जो आकाशवाणी का योगदान रहा है उस योगदान को सेलिब्रेट कर रहे हैं।
रेलवेले रेल सुरक्षा र आधुनिकीकरणलाई बल प्रदान गर्दै स्वदेशमा निर्मित कवच स्वचालित रेलगाडी सुरक्षा प्रणालीलाई उत्तर रेलवेका मुख्य मार्गहरूमा विस्तार गर्नलाई स्वीकृति दिएको छ। यसको लागत लगभग 362 करोड़ हुनेछ। यस अन्तर्गत फिरोजपुर र जम्मू डिभिजनका महत्वपूर्ण खण्डहरूमा लगभग 1478 किलोमिटर लामो मार्गमा कवच प्रणाली स्थापना गरिनेछ। आईपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सको सामना आज दिल्लीको अरुण जेटली स्टेडियममा कोलकाता नाइट राइडर्ससित हुनेछ। यो म्याच साँझ 7:30 शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। पश्चिम बंगालमा भारतीय जनता पार्टीको विधायक दलको नेताको चुनाव गर्न आज कोलकातामा बैठक हुनेछ। डीआरडीओ र भारतीय वायु सेनाले स्वदेशी तारा ग्लाइड हतियारको पहिलो उड़ानको सफलतापूर्व परीक्षण गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमनाथ मन्दिरलाई भारतको दृढता, एकता र सभ्यतागत शक्तिको शाश्वत प्रतीक बताउनु भएको छ। अमेरिकाको एक संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनद्वारा लगाइएका 10% को वैश्विक शुल्कलाई अवैध भन्दै रद्द गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ कि अमेरिका र युरोपेली संघ यो सुनिश्चित गर्न एकजुट छन् कि इरादा कहिले पनि परमाणु तयार नहोस्। र आइपीएल क्रिकेटमा आज दिल्लीमा दिल्ली क्यापिटल्सको सामना कोलकाता नाइट राइडर्ससित हुनेछ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 मा सुन्न सक्नुहुनेछ।